दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अर्को किटानी जाहेरी लिएर पीडित नवलपरासीको गैंडाकोट पुगेकी छिन्। इलाका प्रहरी कार्यालय गैंडाकोटमा अर्को किटानी जाहेरी दिन उनी आइतबार आफन्तहरूसहित पुगेकी हुन्। प्रहरीका अनुसार उनले लगेको जाहेरीमा 7 चैतमा नवलपरासीको गैंडाकोट रिसोर्टमा सुटिङका बेला जबरजस्ती करणी भएको दावी गरिएको छ। एक दिनमा सकिने काममा जबरजस्ती करणी गर्ने उद्देश्यले थप एक दिन बस्न शाहले लगाएका थिए। जाहेरीमा यस्तो भनिएको छ। प्रहरीका अनुसार जाहेरीमा उल्लेख गरिएका विवरण अध्ययनपछि मात्रै दर्ता हुने नहुने टुङ्गो लाग्नेछ। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुनमा एक गायिकाले शाह विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। लगत्तै जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी लिएर प्रहरीले शाहको खोजी थालेको थियो, तर उनी फरार भएका थिए। आइतबार पल शाह आफै तनहुँ प्रहरीमा हाजिर भएका छन्। उनी हाजिर भइसकेपछि गैंडाकोटमा जाहेरी दर्ता हुन लागेको हो। जाहेरीको विवरणबारे हरेक सरकारी वकिलसँग राय लिन्छौँ, एक अधिकृतले भनेका छन्। दर्ता गरेर प्रक्रिया अघि बढाउन मिल्ने भए जाहेरी लिएर अनुसन्धान गर्नेछौँ। जिल्ला प्रहरी कार्यालय तनहुँले चाहिँ शाह विरुद्ध जबरजस्ती करणीको कसुरमा अनुसन्धानका लागि अदालतबाट म्याद थप गर्ने तयारी गरेको छ। प्रहरी समक्ष आत्मसमर्पण गरेका अभिनेता पल शाहले आफूलाई एकपटक दर्शकसँग बसेर चलचित्र हेर्न मन लागेको इच्छा व्यक्त गरेका छन्। प्रहरी समक्ष आत्मसमर्पण गर्नु अघि पलले एक भिडियो सार्वजनिक गर्दै आफ्नो इच्छा व्यक्त गरेका थिए। उनले भनेका छन्, सरकारसँग म एकपटक दर्शक र मेरो टिमसँग बसेर चलचित्र हेर्ने इच्छा व्यक्त गर्दछु। मलाई थाहा छैन मेरो यो कुरा पूरा हुन्छ या हुँदैन। सम्भव भयो भने यो अवसर पनि दिनुहुनेछ भन्ने लागेको छ। सम्मानित अदालतले जे निर्णय गर्नेछ म त्यसमा स्वीकार गर्नेछु। त्यसैगरी उनले भनेका छन्, म केही दिन आफ्नै कारणले गर्दा प्रहरी समक्ष उपस्थित हुन सकिनँ। मेरो कारणले कसैलाई गाह्रो परेको छ भने माफी माग्न चाहन्छु। कानुनलाई म पूर्ण रूपमा सघाउनेछु। मलाई यो घटनाको पहिलो दिनबाट नै फसाउने कोसिस गरिएको थियो। अभिनेता शाहले आइतबार दिउँसो मात्र जिल्ला प्रहरी कार्यालय तनहुँ सामु आत्मसमर्पण गरिसकेका छन्। पलमाथि एक नाबालिका गायिकामाथि करणी गरेको आरोप लागेको छ। बुधबार प्रहरीमा उजुरी परेपछि पल भने फरार थिए। प्रहरीले उनलाई खोजी गरिरहेको थियो।